जिल्ला अदालत बाराको फैसला कार्यान्वयन गर्ने क्रममा डिभिजन वन कार्यालयले एक हप्ते अल्टिमेटम दिइसकेको छ र त्यो अल्टिमेटम पनि सकिसकेको अवस्था हो। तर यी घरहरू डोजर लिएर भत्काउन आएको अवस्था चाहिँ छैन, किनकि यिनीहरू आफैले नै घरधनीहरूले भत्काउँछु भन्ने किसिमको सहमति गरेका छन् जहाँसम्म लाग्छ। त्यसैले यी घरहरूको छानाहरू भत्काउने क्रममा छ र त्यहाँ के के भइरहेको छ, को को हुनुहुन्छ, त्यहाँबाट स्थलगत रिपोर्ट पनि तपाईँलाई दिनेछु। यो घर चाहिँ श्यामबहादुर घिसिङको, जुन 11 घर परिवार यहाँ वन अतिक्रमण गरेर बसिरहनु भएको छ भन्ने चाहिँ जिल्ला अदालत बाराको कुरा थियो। यही घर हो, उहाँहरूले चाहिँ दुःख गरेर बनाउनु भएको यो घर थियो होइन। यसरी भत्काउनु परेको अवस्था छ। यहाँ घर धनी श्यामबहादुर घिसिङजी पनि आउनुभयो। दाइ, के छ, घर त भत्काउने सुरु गर्नुभएछ है?
अब पटक पटक अनि खबर आइरहेछ आइरहेछ, टकर आइरहेछ। अनि के अरे म्याद तास्यो, म्याद पनि गयो, 3 दिने अनि भेन घुम्ने।
खासमा मलाई अलिकति बताइदिनु न, तपाईँले यो जग्गा चाहिँ कोसँग लिनुभएको थियो?
यो अशोक खुलाल।
अशोक खुलाल भनेको नेपाल राष्ट्रिय प्राथमिक विद्यालय माक्लो सिमलचौरको तत्कालीन हेडमास्टर,
तात्कालीन होइन,
त्यतिखेरको हेडमास्टर, अहिले त हुनुहुन्न त,
अहिले त ऊ छ कि उद्यम।
अहिले अर्कै हुनुहुन्छ। भनेपछि उहाँले तपाईँले त्यो विद्यालयसँग तमसुक पनि गर्नुभएको रहेछ, तमसुक पनि हामीले फेला पारेको थियौँ होइन, उहाँसँग यो जग्गा लिनुभयो। अब के छ त, अब जिल्ला अदालतको चाहिँ निर्णय फैसला भइसकेको छ भत्काउनु भनेर होइन, अदालती कुरालाई नमान्ने भन्ने कुरा भएन। अब एक हिसाबले व्यवहारिक हिसाबले हेर्दाखेरि तपाईँ दुःखमा हुनुहुन्छ, तपाईँले एकदम दुःख गरेर बनाउनु भएको यो घर थियो यो ठाउँमा होइन, तपाईँ साँच्चै नै अप्ठ्यारोमै हुनुहुन्छ। यसका अलावा अब के गर्ने सोच हुनुहुन्छ, सोचमा हुनुहुन्छ, कहाँ गएर बस्दै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
अब के गर्ने के भन्ने भन्ने कुरो अहिले केही भन्नु सकेको छैन। अहिले त कसको चाहिँ घर पली छ, त्यतै टाउको त लुकाउनु पर्यो भन्ने सोचमा।
अब यो जुन तपाईँलाई घर जग्गा यो जग्गा बेचे नि, अब स्थानीय जग्गा बेचे नि विद्यालय अथवा कुनै व्यक्तिहरूले, उनीहरूसँग कुनै कुराकानी भएको छ, हामीलाई यस्तो अप्ठ्यारो पर्यो, हामीलाई चाहिँ कुनै राहत दिने व्यवस्थापन गर्ने कुनै कुरो हुन्छ कि हुँदैन भन्ने विषयमा केही छलफल भएको छ?
छैन त्यो विषयमा केही छलफल भएको।
अब के गर्दै हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हामीलाई त अब सकेसम्म अब उनीहरूले दिएको अनुसारले यत्रो दुःख गरेर आयो, मिहिनेत गरेर आयो, यत्रो संरक्षण बनायो, अब यही ठाउँमा कायम हुनु भइदिएला हुन्छ भन्ने आशा थिए। अब उहाँहरूले अब कायम गरेर पनि दिनु सकेन। अब जे जति दिएको छ पैसा त्यही अब त्यसैको अझ समब्याज गराएर पाइदिए नि हुन्थ्यो, किनभने कतै अर्काको घरपल्लीमा बसेर खानुपर्दा पनि राहत मिल्थ्यो। होइन भने कि के होइन भने उनीहरूले यो अहिले जति दिएको छ 4 कट्ठा कति 7 धुर दिएको छ, अनि त्यो बाबत जसै उसैको आसपासले उसैको कायमले दिए पनि हुन्थ्यो भन्ने कुरो अब सरकारले सरकार
भनेपछि तपाईँको त यहाँ घरबार मात्रै उठ्दै छैन, तपाईँको खाने अन्न खाने जग्गा जमिन पनि यही नै थियो, योभन्दा अन्त छैन।
यही नै यो भन्नुहोस्
तपाईँले 2,17,500 रुपियाँ तिरेर विद्यालयसँग
27,000 तिर्या 17,000 लेखेको रहेछ होइन
तिर्नलाई 2,27,000 तिर्नुभयो र तमसुकमा 2,17,500 रुपियाँ छ।
होला। त्यो
भनेपछि तपाईँको महाबिचली हुनेवाला छ।
अब पढाइ छैन, आफूलाई त्यो पढ्नु आउँदैन। बिजली त योभन्दा बिजली के भन्नु, अब यतिमा के गरेर खाउँला। बुद्धिस्टकाल पनि भयो, दुईवटा खेतालो लगाएर भने जोतखन गरेर उत्पादन गराएर खाउँला भन्ने ठुलो आश त टुट्यो त। अब कतै गएर आफ्नो पावर बस्छ बसौला टाउको लुकाउला कुन दुनियाँले बनाएको छ, आफैले भत्काउनु पऱ्यो। बार बार कसरी दबाब आयो, यो भत्काएको सामान सबै उनीहरू कब्जा हुन्छ अरे होइन, अनि गएर अझै त्यो मिसिनको भाडा तिर्नुपर्छ अरे, अझै मुद्दा लाग्छ अरे भन्ने कुराहरू बाहिर बाहिरबाट आइराख्यो बारम्बार। अनि त्यो भोग्नु पनि त बरु भनेर आफै भत्कायो।
हेर्नु साह्रै नै मेहनत गरेर कस्तो मजाले मजबुती पाराले पिल्लर हालेर कस्तो राम्रोसँग घर बनाउनु भएको थियो।
तपाईँको यस्तो टाइपिङ छैन, यो मुनि पनि छ।
यो घर बनाउन कति खर्च लागेको थियो तपाईँको?
सबै मिहिनेत आफ्नै घरको परिवारको हो। खर्च त्यतिखेर तपाईँको सिमेन्टी बलुवा र अनि त्यो झ्याल ढोका बनाएको सबै आफ्नै मिहिनेती हो। यो बनाएको सबै आफ्नो मिहिनेती हो। लगभग त्यतिखेर 7 लाख
आफ्नो मेहनत बाहेक पनि 7 लाख नगद तपाईँको सिद्धिया छ यसमा।
बाहेक
त्यो 7 लाख गयो, जग्गा किन्नुभएको 2-2.5 लाख त्यो पनि गयो। अहिले घरबास केही पनि छैन, टाउको कहाँ लुकाउने पनि ठेगान छैन।
छैन। अहिले मैले भत्काउनु थालेको किनभने त्यो काठफाट भयो भने कतै सरकारले कतै समाजले बसी खानु यसो चाहिँ घराटी मिलाएर दियो भने वाद विवाद नभएको ठाउँमा घर दियो भने यही भए पनि चाहिँ बनाएर बस्नु टाउको लगाउने ठाउँ गर्न पाइन्छ भन्ने आशा।
त्यसै गरी यो दोस्रो घर हो, यो राजु घिसिङको घर। यो श्यामबहादुर घिसिङका छोरा हुन् राजु घिसिङ। उनी चाहिँ अहिले परदेशमा छन्, मलेसियामा रोजगारीको सिलसिलामा मलेसिया पुगेका छन्। त्यसै गरी यो तेस्रो नम्बरको घर हो जो वन अतिक्रमणमा परेको भनिएको छ। यो चाहिँ अहिले हाल मोहनबहादुर राईको स्वामित्वमा रहेको छ। यसअघि चाहिँ यो नरबहादुर छेत्रीको स्वामित्वमा थियो। नरबहादुर छेत्रीले मोहन राईलाई बेचेका हुन् र यो मोहनबहादुर राई र नरबहादुर छेत्री दुवैजनालाई यो कसुरदार ठहर गरिएको छ। घरबार विहीन हुँदैछन् यो घरका मान्छे पनि। देख्न सक्नुहुन्छ यो घर, यो पनि आफ्नो बस्नलाई मजबुत हिसाबले बनाएका थिए। धारा, पानी, बिजुली बत्ती, गोठ सबै कुरा थियो। खोइ मोहन राई हुनुहुन्छ?
उतै होला तलतिरको
अनि के भन्नुभएको छ, यो घर भत्काउनु भनेको छ कि छैन?
भत्काउनु भने
कहिलेसम्म भत्काउनु के भनेका छन्?
काहीँ छैन, खै पर्सि कहिले आउँछ भन्छ।
ए अब कहाँ जानुहुन्छ तपाईँहरू?
कहाँ जाने कहाँ जाने, जाने ठाउँ छैन। गाईको बिजोग छ, छानाको उघारेर बिचलीमा परेको छ।
बिचल्लीमा पर्नु भएको छ है। तपाईँले जग्गा चाहिँ यो कोसँग लिनुभएको?
राउत बुढासँग 12 लाख,
कतिमा? 12 लाख रुपियाँमा लिनुभएको घरसहित है।
12 लाख घर छ,
जग्गा चाहिँ कति थियो?
जग्गा एक कट्ठा यहीँ
1 कट्ठा जग्गा र यो घरसहित 12 लाख रुपियाँ लिनुभयो।
12 लाख।
अब यो बर्खाको बेला यो कोटको छानाहरू त भत्काइसक्नु भएको रहेछ होइन, तल गाईहरू रहेछ। अब तपाईँको यति राम्रो घर 12 लाख रुपियाँ तिरेर लिनुभएको घर, आफ्नो बस्ने व्यवस्था थियो, तपाईँहरूको पनि बिचल्ली हुँदैछ।
भात पकाएर खाने बिजोग, ग्यास छैन। अब पुग्नु त अब पानी आउला हुने बेला छ होला, भात खानु पनि पाउँदैन। ग्यास किन्ने पैसा छैन, कमाउने मान्छे छैन, छोरा छैन।
त्यसै गरी यो देखिरहेको घर, यो चाहिँ चौथो घर, यो डुमरबहादुर थापाको घर, यो पनि भत्किनेवालामा छ। यो घरमा चाहिँ मानिसहरू भाडामा बस्थे, भाडामा बस्ने मान्छेहरू पनि अहिले यहाँबाट गइसकेको अवस्था छ। त्यसै गरी यो घर छ अर्को बुद्ध कुमारी तिमल्सिनाको, यो पाँचौँ घरमा पर्यो। यो बुद्ध कुमारी तिमल्सिनाको घर पनि भत्किँदैछ, यो वन अतिक्रमणमा परेको भनिएको छ र उहाँहरू बुद्ध कुमारी तिमल्सिना पनि यहीँ हुनुहुन्छ। अब तपाईँहरूको घर पनि भत्काउँदैछ है,
हजुर,
कोसँग किन्नु भएको थियो जग्गा?
हामीले जिम्मा यहाँ चाहिँ नयाँ जिम्मा भन्छ, नागरिकतामा के हो
तपाईँले त्यो कागजपत्र के तम्सुकहरू कतिमा किन्नु भएको थियो?
छ छ छ 4,50,501 रुपियाँ कागजमा।
कति यो घर बार सहित कि जग्गा?
होइन, जग्गा मात्रै, घर त पछि छुट्टै बन्छ।
ए जग्गा कति थियो?
जग्गा 2 गट्ठा 13 धुर।
2 कट्ठा 13 धुर तपाईँले 4.5 कति 4 लाख
4,50,501 रुपियाँ।
501 रुपियाँ दिनुभयो।
एक रुपियाँ नि छोडेन उनीहरूले लाग्दोमा।
अब अन्त घरबार जग्गा
छैन नि, काहीँ केही छैन। अब हामीहरूको नाममा जहाँ त हेरे पनि भइहाल्छ।
अब के गर्नुहुन्छ त, कहाँ जानुहुन्छ त?
भएदेखि हामी मुद्दा परेको ठाउँमा आएर कहाँ जाने कहाँ जाने बाबु, यी पोका पाकी पारेर राखेको छ, कहाँ जाने कोठा भनेर उयो दुइटा भएको त्यहाँ प्याक भइसक्यो, कहाँ सार्ने यही त्यही यसो पोको पारेर राखेको आइहाल्यो डोजर भने ल तान रोडतिर भए पनि फाल्नुहुन्छ भनेर कहाँ जाने कहाँ बस्ने बास त्यही
अब तपाईँहरूले पनि यो जग्गा आफैले फाँडेर बसेकै होइन?
होइन। होइन, 10 वर्ष हो मैले किनेको, के को हामीले फाँडेर बस्ने खत पैसा तिरेर कागतै छ बकाइदा हाम्रो, हामी फाँडेर बसेको कागज कसले बनाइन्थ्यो हामीलाई। दुःख गरेर जोड्या त बाबु 19-20 वर्ष ढलानमा काम गरेर सबै सिमेन्टीले खाएर जोगाएर किनेको यो जग्गा हेर्नु यस्तो हुन्छ भनेर के थाहा। जुन त वनको अध्यक्षले यो जग्गा स्कुलको जग्गा भोलि यता त्यता होला नकिन्ने भन्दाखेरि स्कुल अब यो वन वडा अध्यक्षले कृष्ण थापाले ए म साक्षी छु भने सबै कागजमा उसले सही गरे हेर्नु वनको वडा अध्यक्षले। अनि हाम्रो त विश्वास भयो नि त, वनको जग्गा त वनको वडा अध्यक्षले गर्ने कर्तव्य त होइन, उसले गर्छु भनेपछि हाम्रो त होला उठ्दैन होला भन्ने भयो नि। सहित कागजमा सबै धेरै जसो उसको सही छ यो लाइनको कागजमा चाहिँ। यो व्यक्ति यो भ्रष्टाचारीहरूलाई त के खानिदिने, फेरि त चाहियो नि हाम्रो पैसा। त्यो 2-4 लाख भए पनि सानो झाप्रो ल्याएर बनाउँदा हुन्छ नि हाम्रो, होइन?
तपाईँहरूले जोसँग जग्गा किन्नुभयो उनीहरूसँग पैसा हामीलाई साउ ब्याज नै चाहिन्छ भन्ने तपाईँहरूको माग छ।
हजुर हजुर अँ नभएपछि त हामी त्यसै बस्यो होइन, यत्रो वर्षको कमाइ खोइ। अब अहिले त्यो बेला हामीले त्यति किन अहिले यो राम्रो जग्गा भइदिए भएदेखि अहिले हाम्रो कति चाहिँ उठ्थ्यो होला त्यो त्यति पैसाले भन्नु त, यो जग्गा कति मूल्यकान थियो होला। राम्रो ठाउँमा भइदिए भए लाल पूर्जा झरे भए अहिले त्यतिखेर हामीले 4 लाखमा किने अहिले 15-20 लाख पाउँथ्यो त भने। अनि हामीले चाहिँ अब सौब्याससहित हाम्रो पैसा चाहिन्छ, हामीलाई जग्गा सरकारले दिने हो, यो भ्रष्टाचारले दिने होइन, उनीहरूले दिने हो, उनीहरू कटार दियोस् हामी पैसा माग्दैन नि, हो कि होइन ल भन्नु त। सरकारको जग्गा दिने हो यिनीहरूले, उनीहरूको जग्गा दिने हो भने हामीलाई 1 रुपियाँ चाहिँदैन, सरकारले दिने हो हामीलाई जग्गा, सरकारले छुट्टै दिने होइन, हाम्रो पैसा चाहियो, हामी छाप्रो बनाएर बस्नु पऱ्यो, हाम्रो माग थियो।
त्यसै गरी यो बोलकबहादुर फुलाल भनेर लेखिएको छ अदालतको कागजमा चाहिँ, तर बोलकबहादुर खुलाल हुन्, फुलाल होइनन्। यो उनको घर, यो चाहिँ पाँचौँ छैटौँ नम्बरमा पर्ने घर। यो पनि सायद उनले पनि किनेकै हुनुपर्छ, उनले पनि फडानी गरेर बसेको त होइन, होइन? यो पनि उनले कोही व्यक्तिसँगै किनेको जग्गा हो यो बोलकबहादुर खुलालको। यो पनि घर भत्किँदैछ, यो छैटौँ नम्बर घर हो। त्यसै गरी यो सातौँ नम्बरको घर हो, यो दिनेश केसीको हो यो घर। यो घर पनि भत्किँदैछ। यो घर पनि उनले कोही व्यक्तिसँग यो जग्गा किनेर बनाएको घर हो यो। यो सातौँ नम्बर घर हो यो। यहाँ कोही हुनुहुन्छ भने कुराकानी गर्ने प्रयास गर्नेछु। अनि के छ यो घर भत्काउनु लाग्यो अब है?
अब दाइ अब कतैबाट केही पनि नभइसकेपछि अब हामीले चाहिँ अब भूमिहीन हुँदा पनि अब यो समस्या कस्तो छ भने अब हामी सुकुम्बासी भनेर पनि यहाँबाट हामीले केही पनि राहत नपाउने, हामी त यहाँ वन अतिक्रमण चोर चोर बनाएर छोडेको छौँ त। यहाँ
अनि यो जग्गाहरू, यो जग्गा जमिन तिमीहरूले फाँडेर बसेको हो?
फाडेर बस्यो नि त यो। अब यो कस्तो भने यो 2 नम्बर वडावासी सबैलाई थाहा भएको कुरा हो। यो व्यक्तिगत अहिले मलाई समस्या पऱ्यो भनेर मलाई मात्र थाहा भएको कुरा होइन, यो 2 नम्बर वडावासी सबैलाई थाहा भएको कुरा हो। सार्वजनिक जग्गाहरू, भू संरक्षणको पोखरीहरू कति पनि कहाँ कहाँ छ भन्ने खालको कुराहरू पनि यहाँ उठिरहेको छ नि, त्यो सबैलाई थाहा छ। अब अहिले हामीलाई यहाँ 11 घरधुरीलाई चाहिँ अब यो अहिले हामी वन अतिक्रमण भनेर जुन यो मुद्दा मामला यो अहिले घरविहीन भएर अब अहिले म अब कोठा खोज्ने यताउति गर्ने स्थानीय सबैलाई थाहा छ त। यहाँ हामी घरधुरी बस्ने मान्छेको कहीँ केही पनि छैन भने सबैलाई थाहा छ त। सामान चाहिँ बिस्तारै लाँदै गर्नु होइन भने अब फेरि सरसामान जफत हुन पनि सक्छ भन्ने खालको कुरा आयो हिजो चाहिँ। अब त्यो भइसकेपछि अब हाम्रो त घरबासी नभए पनि यसो काठपात छ, यसो टाइल साइल छ यताउति अब लगेर कहाँ के हुन्छ, अब अर्काकै घरमा 2-4 महिना 10 महिना कति दिन बस्नु दिन्छ, अब त्यो बसेर अब कतै यसो व्यवस्थापन अब गरिदिने खालको कुरालाई त अब यहाँ कसै कहीँबाट नै पहल भएको जस्तो मलाई लाग्दैन। अब हुन त हामीलाई कसरी पहल गर्ने, सुकुम्बासी भनेर यहाँबाट हामीलाई वासस्थान उठाएको भए पो पहल हुन्थ्यो त। यहाँ त वन अधिग्रहण गरेर बस्या भनेर यहाँ त सिधै वन फडानी गरेर बस्या भनेर हालिदिएको छ। सुरुमा यहाँ हाम्रै बुवा आमाहरूले चाहिँ जरा ठुटा सबै निकालेर चाहिँ यो जङ्गल थियो, हामीले चाहिँ एउटा स्कुल संस्थाले चाहिँ अब यो जग्गा टेन्डर लिएर अनि हामीले चाहिँ त्यो 5-5 कट्ठाको दरले हामीलाई एउटा किस्ताको हिसाबमा सुरुमा हामीले कमाएको हो।
के राख्नु?
विद्यालयलाई किस्ता तिरेर हामीले धान रोप्ने मकै रोप्ने गरेर 3 बाली खाएर हामीले किस्ता तिर्ने सिस्टम थियो। अनि त्यसपछि बिचमा हुँदा हुँदा यहाँ केरा खेती भन्ने जस्तो कुरा आयो। त्यसपछि केरा खेतीको कुरा आइसकेपछि यहाँ चाहिँ अब किन दिने त यो गरिबहरूलाई भनेर दुई चारजनाले टेन्डर हाले, दुई चारजनाले चाहिँ तपाईँको सबै उनीहरूले भाग लगाएर भाग भण्डा गरेर केरा खेती लगाए होइन।
अब त्यो लगाएपछि भित्रभित्र सेटिङमा यहाँ जग्गा पनि बेचियो। अब हामीसँग त काहीँ केही थिएन, धुर नभएपछि अब यसो जङ्गलको छेउमा कुखुरा बाख्रा पालेर बस्ने गरिब मान्छे 10 धुर जग्गा। अब हिजोको दिनमा 20 वर्ष अगाडि हामीले चाहिँ च्याते कटु लाएर हिँड्ने, आज नयाँ जिन्सको प्यान्ट लाएर हिँड्ने साथै कोही हुकुमबासी हुन्छ त? हुँदैन नि त। अब यो त व्यक्तिले, संस्थाले व्यक्तिलाई बेच्दै बेच्दै हामीले चाहिँ अब त्यो बेलामा हामीसँग पनि अलिकति पैसा हुन्थ्यो भने हामी पनि 10 कट्ठा 15 कट्ठा जग्गा किन्थ्यौँ होला क्या। हामीले 10 धुर 15 धुर आज चाहिँ थुक्ने एउटा आँगन बाहेक पछाडि जाने टोइलेटसम्म बाटो पनि छैन, 10 धुर जग्गा किनेर बसेका छौँ यहाँनिर।
ठ्याक्कै यो भन्दैन, तिमीहरूले जग्गा लिएको कोसँग?
हामीले जग्गा लिएको, हामीलाई कागज गरेर दिएछ रामलाल जिम्बा भन्ने मान्छेले। अब त्यसपछि उहाँलाई कसले बेच्यो? अब सुरुमा यहाँ कुरा आएको छ, तपाईँले देख्नु नै भयो होला, एउटा संस्थाको कागज पनि आउट भएको छ, एउटा स्कुलको नाम र स्ट्याम्प सहित। अब त्यो प्रक्रियालाई कहाँसम्म अगाडि बढ्छ, कसरी अगाडि बढ्छ, त्यो कुराहरू चाहिँ हामीलाई थाहा पनि छैन। अब यहाँ कानुन रामलाल जिम्बा भनेको हाम्रो यहीँको स्थानीय नै हो।
रामलाल जिम्बा भन्ने कहाँको मान्छे? कतिमा लिएको जग्गा, कति लिएको,
यो जग्गा त्यति बेला मसँग कागज छ, मैले 1 लाख रुपियाँमा लिएको जग्गा हो, 10 धुर, 10 धुर।
कति थियो जग्गा? जस्तो
अनि त्यसपछि अब तमसुक छँदैछ, बकेटा मसँग छ।
त्यो कागज तमसुकहरू छँदैछ।
त्यसपछि त्यो कागजहरू कसरी अब दिदीसँग, हाम्रो यही मास्टर घरको दिदीसँग पनि त्यो कागज छ, उहाँसँग लिएको कागज छ। अब त्यो चाहिँ सौ ब्याजसहित म फिर्ता गर्नेछु भोलिको दिनमा तलमाथि भयो भने भन्ने खालको कुरा लेखा पनि छ त्यहाँनिर। अब यो हुँदा यो यस्तो छ
अनि रामलाल जिम्बासँग अहिले सम्पर्क छ कि छैन?
छैन, रामलालजीमासँग सम्पर्क छैन। अब सम्बन्धित अब उसले कोसँग लिएको हो भन्ने कुरा उसलाई एकचोटि जानकारी पनि गराइदिएको थिएँ। त्यसपछि उहाँ पनि बिरामी हुनुहुन्छ कि भन्ने खालको कुराहरू सुनेको छ होइन। अब यो मेन चाहिँ अब संस्थाले नै टुक्रा टुक्रा पारेको चाहिँ त्यो कागज चाहिँ हामीसँग छैन। बेच्न चाहिँ संस्थाले जग्गा बेचे किन हो भन्ने कुरा सबैलाई जानकारी छ। अब यहाँ दुई चार
पहिला सुरुमा संस्थाले व्यक्तिले बेचे, व्यक्ति मार्फत तिमीहरूले लियो, व्यक्ति लगायो
व्यक्ति मार्फत हामीले चाहिँ त्यही 10 धुर 15 धुर गरेर यहाँ टुक्रा टुक्रा पारेर बेच्ने नाम धेरै नै छ।
भनेपछि भूमाफियाहरूको नेक्सस जालो भयङ्कर थियो त्यतिखेर।
हो, त्यही नै हो। वन बेचेर खाने अधिकार कसले दियो? आज मेरो घर वनमा छ भन्दा मैले यो अर्काको
अब कानुनको नजरमा तिमीहरूलाई पनि दोषी त देखायो, किनकि यस्तो जग्गा किन किनबेच गर्यो भन्ने, तर तैपनि तिमीहरूको मजबुरी बाध्यता त्यो थियो होइन।
होइन, बाध्यता त किन थिएन? 10 धुर जग्गा आज यो जङ्गलको छेउमा 10 धुर जग्गा बनाएर बस्नु चाहिँ त्यो बाध्यता होइन त। त्यो त हामीलाई एउटा कुरा के थाहा छ भने चोरीको सामान किन्ने पनि चोरै हो कि, तर कस्तो हुन्छ भने चोर्नेलाई चाहिँ अलिकति बेसी सजाय हुन्छ नि त। हामीले चाहिँ अन्जानमा किन्ने व्यक्तिलाई उसलाई
तर जिल्ला अदालतबाट त के फैसला आएको छ भने जो बेच्नेहरूलाई चाहिँ 50,000 जरिवाना, जसले किनेर बसेका छन् उनीहरूलाई चाहिँ 75,000 जरिवाना तिराएको छ फैसला होइन।
हो, यो त बगै त छ त, यो छ, यो सबै को कोले ढलौटीमा गए, को कोले मुता, यो अब मामला सबै कुराहरू अब यहीँको स्थानीय गएर पनि त उहाँ अदालतमा चाहिँ गएर ए होइन नि उनीहरूले त वन अतिक्रमण गरेर बस्या हो, कहाँ हुनु भनेर बिलेम लगाए स्थानीय यहीँको मान्छे पनि गएर। अनि उहाँहरूको हामीले कागज पनि पढ्यौँ हेऱ्यौँ, स्थानीयले नै वन अतिक्रमण गरेर बस्या हो भनेर बगै त नामसहित लेखाएको छ, तर मैले नाम भन्न मिल्दैन, त्यो कागज जो कोहीले पनि पढ्न सक्छ। अब त्यसरी चाहिँ सेटिङमा गएर मुद्दा मामला दुनियाँदारी मिलाए। आज गरिब
ल ठिकै छ, अब यो अदालतको आदेश हो होइन, नमान्ने कुरा छैन, अदालती कुरा सबैले मान्ने पर्ने कुरा भयो। अब भत्किने नै भयो, तपाईँहरू आफ्नो तिमीहरूले आफ्नो चाहिँ व्यवस्था पनि गर्दैछौ। अब यो जग्गा बेच्ने जुन सरकारी जग्गा बेच्नेहरूलाई चाहिँ के भन्न चाहने, उनीहरूबाट के आश गरेको छ अब?
यस्तो यहाँ त मर्या लासलाई पनि अझै प्रश्न उत्तर भइरहेको छ क्या। यो मैले भन्नु खोजेको तपाईँलाई कसरी भन्नु खोज्नुहुन्छ भने अहिले हामी पीडित छौँ नि, अहिले जस्तो कि हामी किनेर अब यो 10 धुर 5 धुर यहाँ किनेर बस्ने हामी त्यसै पनि पीडित भनेको यहाँको स्थानीय यो समस्या यो 2 नम्बर वडाको मात्र समस्या होइन, यो एउटा वडा एउटा नगरको समस्या हो क्या। अब यो समस्यालाई चाहिँ आज कसरी चाहिँ चलिरहेछ भन्नुहुन्छ भने अब जस्तो कि यहाँनिर अहिले यो जग्गा कसले बेच्यो, बेच्नुभन्दा अगाडि वनमा राखेको जग्गा, वनको जग्गा किन बेचियो, वनको अध्यक्षले किन साइन गर्यो कागज चाहिँ पछि, अनि यहाँनिर सबै मिली महत्त्वमा यिनीहरूले चाहिँ बिक्री वितरण गरेर अनि चाहिँ अहिले गरिब जनतालाई चाहिँ उनीहरूले गल्ती गर्नेलाई चाहिँ 50,000 ढलौटी, अनि जो चाहिँ पीडित छ त्यसलाई चाहिँ 75,000 ढलौटी। त्यो आजसम्म पनि के, आजसम्म पनि हामीलाई कसैले चाहिँ आएर आश्वासन दिने काम भन्दा पनि ठिकै छ नि त, यसको पनि अब के प्रक्रिया होला, हामीलाई त अहिले यहाँ भूमाफिया नै बनाएर छोडेका छन् नि त, हामीले कुन हिसाबले चाहिँ हामीलाई भोलि सरकारले हेर्छ त, हामी कि सुकुम्बासी हो भनेर कसरी प्रमाणित गर्दैछ त? हाम्रो नागरिकता लहराले सिस्टम छ त, हाम्रो नाममा जग्गा जमिन छ कि छैन अहिलेको चेक गरोस् न। हाम्रो नाममा एक धुर जग्गा छ भने हामी सजाय भोग्न पनि तयार, यहाँबाट हामी आजको दिनमा उठ्न त त्यसै पनि उठ्दैछौँ। अनि यहाँनिर चाहिँ कुरा पुगेको छ, ल कसैको नम्बरी जग्गा छ अरे मकवानपुरमा, कसैको कहाँ छ अरे, कसैको सिन्धुलीमा छ अरे। हाम्रो नागरिकता हामीसँग छ त, कि हामी नेपाली नागरिक होइन भनेर हाम्रो नागरिकता खोसियोस् न, बरु नागरिकता खोसियोस्, हामीलाई पाउनु पर्ने मानव अधिकार हामीलाई केही पनि चाहिएन। अनि कसको के छ भन्ने कुरा त अहिलेको जमानामा त खोज्दै हिँड्नु पर्ने सिस्टम त छैन त। अनि हामीलाई सुकुम्बासी हो भनेर यहाँबाट कसरी कुन हिसाबले प्रमाणित हुन्छ? यहाँ त वन बेचेर अतिक्रमण वन ठाडो वन फाँडेर घर बनाएर बसेको भनेर आजसम्म पनि मर्या लासलाई धरी अझै पनि प्रश्न उत्तर गर्दैछ क्या यहाँ।
ल ठिक छ। अब यो जग्गा बेच्ने जुन भूमाफिया छ नि, तिनीहरूलाई चाहिँ के भन्न चाहन्छु, के हो त उनीहरूले के गर्दै हुन्छ तिनीहरूलाई?
अब उहाँहरूलाई म के भन्न चाहन्छु भने व्यक्तिगत मैले यहाँ बोलेर जस्तो कि म एक्लैले भनेर कसैले यो म चाहिँ कसरी भन्न चाहन्छु यो कुरालाई 2 नम्बर वडावासी हरेक घरको मान्छेलाई थाहा छ कसले बेच्यो, कसले किन्यो, कसले के गर्यो। भद्र भला आदमी एक दुईजना दाईहरूले त यो कुराहरूलाई उठाउन सक्थ्यो होला नि त। आज हामी समस्यामा छौँ अनि समस्यामा पर्दा पर्दै पनि व्यक्तिगत हामी जो कोहीलाई पनि भन्दै हिँड्ने हामीले नै आवाज उठाउनु पर्ने भन्ने खालको कुरा देखेँ कि मैले यहाँनिर। अब यो स्थानीय सबैलाई थाहा भइसकेपछि हाम्रो लागि आएर नबोलिदिँदा पनि गल्ती गर्ने, गल्ती जहाँबाट सुरुवात भयो सिर्जना भयो त्यहाँबाट अन्त हुनु पर्दैन। बकाइदा सबै चिज कागज पत्र सहित छ त।
त्यसै गरी यो आठौँ
म सासु बाबु सासु
नम्बरमा पर्ने घर हो यो, मनकुमार थापाको नाममा यो चाहिँ जिल्ला अदालतबाट चाहिँ फैसला छ।
घाटो किन गरेको होइन, मैले बेचेर घर बनाएको
यो घर पनि भत्किँदैछ। त्यसै गरी यो 9औं नम्बर घर चेतकुमारी थापाको नामको घर, यो घर पनि भत्किँदैछ। 9औं नम्बरमा पऱ्यो, मैले अघि नै जानकारी गराइसकेको छु। 11वटा घर यो चाहिँ वन अतिक्रमणमा परेको भन्ने छ। यहाँ हुनुहुन्छ चेतकुमारी थापा स्वयं नै। यो घर तपाईँको रहेछ है, भत्किँदैछ।
मेरो। अब भोलि बिहान भन्दा कस्तो लाग्नु,
अब कस्तो लागिरहेछ, कस्तो लाग्छ भने दुःख लागिरह होला पक्कै पनि।
घर पनि काहीँ छैन भान्सा हाम्रो।
यो जग्गा तपाईँहरूले फाँडेर बस्नु भएको कि किन्नु भएको?
किनेको
कति लिनु भएको थियो?
मैले 5,05,000 किनेको।
कति जग्गा छ यहाँ?
किन त मैले 2 कट्ठा किनेको हो, त्यसले ढाँट्नु 2 कट्ठा किनेको, 5 भित्रै घर बनाएको हो मैले।
ए 2 कट्ठा किनेर त्यो उतापट्टिको जग्गा चाहिँ उस कसैले फेरि बेच्नु भएर यो घर आफैले बनाउनु भयो। कोसँग लिनुभएको तपाईँले जग्गा चाहिँ यो?
मैले ससुर छ, अनि ससुराले पुर्खानी मास्टरसँग लिनुभएको छ, फेरि पुर्खानी मास्टरले नयाँ जिम्मासँग लिएको रहेछ,
ए भनेपछि तपाईँले आफ्नै ससुरोसँग यो जग्गा लिनुभयो, अनि ससुराले चाहिँ फेरि मास्टरनी भन्नाले ए जग्गा यो
पुर्खानी मास्टरले लिनुभएको, नयाँ जिम्माले लिएको, फेरि नयाँ जिम्माले फेरि अनि त्यो हेड सर लिएको। ए यो त 5 6 जनाको उसमा परेको भान्जा यो त।
भनेपछि तपाईँहरू यो भूमाफियाको जालोमा फस्नुभयो, अहिले बिचल्लीमा पर्नु भएको छ। कहाँ जाँदै हुनुहुन्छ अब? यो भत्काउँदैछ यो घर त सायद।
उता त्रिपल ढार
कहाँ, कसको घरमा?
घरमा त्रिपल ढार उता बाटोमा छैन के अन्त यहाँ बरु चाहिँ कहीँ गएर टेक्ने हाँगाउने सामान खुल्छ भान्सा छैन, कहीँ पनि छैन, त्रिपल ढार भएन।
यो तपाईँलाई यो सरकारी जग्गा बेच्ने मान्छेलाई चाहिँ के भन्न चाहनुहुन्छ? उनीहरूले चाहिँ के गर्दै हुन्छ तपाईँलाई जस्तो लाग्छ अब?
अब उनीहरूले पनि अब हामीलाई यो मुद्दा परेको जग्गा भनौँ भान्जो, हामीलाई झुकाएर बेचे, तर उनीहरूले पनि अब हामीलाई जस्तो अरूलाई नफसाउन्, अब हामीलाई छिटै व्यवस्था गरिदिउन् हामी भन्ने त्यही हो मेरो त। हाम्रो कहीँ एक धुर कहीँ गएर यहाँ उठेर गएर कहीँ बन्ने छैन, हाम्रो बर्खामाको बेला बालबच्चा छ, छिटै व्यवस्था गरिदिनु हामीलाई।
त्यसै गरी यो 10औं नम्बरको घर यो सीताराम लम्सालको घर हो। यो अहिले उहाँ आफैले चाहिँ माथि भत्काइरहनु भएको छ। अनि यो अगाडिपट्टि गोठ रहेछ, यो पछाडि यो पुरानो घर रहेछ सायद, उहाँले पछि अलि नयाँ घर पनि बनाउनु भएको रहेछ। तपाईँ सीताराम लम्साल है?
हजुर
यो तपाईँको घर पनि यो भत्किँदैछ अब होइन?
हजुर। मेरो अब छोरो 10 वर्ष 20 वर्ष कमाइ जाने हो कि।
अनि यो जग्गा तपाईँले राष्ट्रिय वनको जग्गा किन फाँडेर बस्नु भएको त?
अब हामीले फाँडे होइन कि हामीलाई फसाइयो कि ठगियो।
अनि तपाईँ यो फडानी गरेर बस्नु भएको होइन तपाईँले पनि है?
होइन होइन, किनेको व्यक्तिसँग किनेको।
कतिमा लिनुभयो, कति जग्गा लिनुभएको तपाईँले?
15 दिएको म काठमाडौँमा 12-13 वर्षको फ्यामिली लिएर बसेको थिएँ, प्लम्बर काम गर्छु धाराको।
हजुर। ए
पछि अनि ससुराले अनि मलाई भनेर लिइराख्नु भएको छ, तर के थाहा भएन। यो जग्गा हामीले राधा कृष्ण गोसाइँले गरेको कागज मसँग बकाइदा छ, मैले ससुराले अब यो बिचमा मलाई थाहा छैन।
ए हजुर। ए तपाईँले लिनुभएको चाहिँ ससुराले दिनुभयो जग्गा तपाईँलाई, तर ससुराले पनि को राधाकृष्ण पुडासैनीसँग लिनुभएको जग्गा रहेछ यो।
हजुर सोसँग लिएको। त्यो राजेश पुर्साले ससुरा दिएको कागज छोरपत्र बकाइदा मसँग छ।
हजुर,
राजेश पुर्सानीको चाहिँ ससुरा
तपाईँले चाहिँ पैसा कति तिर्नु भएको?
मैले त्यो बेलामा 7,20,000।
15 धुरको?
हजुर, त्यो
15 धुरको 7,20,000 तिर्नुभयो।
7,20,000 मध्ये एउटा घर छ काठको, यही घर।
ए यो घर चाहिँ ए घर सहित आएको थियो।
हजुर, यो घर छ 7,20,000, जग्गाको पऱ्यो 6 लाख, घरको चाहिँ 1,20,000 पऱ्यो भनेर भन्नुभयो।
हजुर,
हामीले काठबाट छोरीले पैसा 20,000 हालिदियो।
अब यो भत्काउँदैछ त, जिल्ला अदालतको फैसला पनि आइसकेको छ, तपाईँलाई म्याद पनि टाँसेको थियो, त्यो पनि पुरा भइसक्यो होइन। अब कहाँ जाने, के गर्ने? भत्काउनु भएको रहेछ, भत्काउने आफै भत्काउने कि डोजर आएर भत्काउँछ कि के गर्ने अब?
अब यस्तो छ, आफै भत्काउँ डराएर भयो भने हाम्रो सर्दी खेर गयो, झ्याल्टो खेर गयो, पछि कहीँ बस्ने बस्ने गयो भने त्यहाँबाट सर्न पाइयो। जस्ता डन्डी झ्यालो पनि हाम्रो पैसा धेरै बच्यो, हामीलाई ब्लोक सोलोकमा ल्याउन काम हो होइन। त्यहाँनिर आफै भत्काउने भन्ने लाग्यो। अब भत्काइसकेपछि भत्काउनु भए छोडिदिने, अब गर्ने उपाय के त, विकल्प छैन। अब कहीँ एक दुई जग्गा छैन।
ए छोरो चाहिँ विदेशमा खाडीमा हुनुहुन्छ, खाडी मुलुकमा।
10 वर्ष हुनु, 10 वर्ष कमायो यो, 10 वर्ष हुन लाग्यो बाबु। उसले पठाए पहिले घर किन्ने गरेको, यो घर बनाएर धेरै भएन। हेर्नुहोस्, यो रङ आफैले गरेको, पैसा जान्छ आफैले रङ गरेको, यो बनाएको धेरै भएको छैन। घर बनाउनु मात्रै मेरो 7,50,000 ठेक्का मात्रै हो। तर कति गयो होला,
अब यो भत्काएपछि कहाँ जाने त? कहीँ छ घर जग्गाहरू छ तपाईँहरूको?
कहीँ छैन, एक दुई छैन। तपाईँले के गर्नु, दुःख त मलाई भित्र मनमा छ, आँसु भित्र झरिरहेको छ, तर मान्छे बुझ्नु या नबुझ्नु। तर हामीलाई पीडा, हामीलाई याद कति पीडा छैन हामीलाई थाहा कि अरूलाई थाहा छैन। तपाईँहरूलाई सर पिर लाग्यो होला कति होइन, लाग्दैन त?
लाग्छ, छिमेकी हो।
एउटै गाउँको छिमेकी हामी आफन्त होइन। अब यस्तै गरेर के गर्ने, यस्तै हो। कोही बेला यस्तो दुःख गरी अन्त यहाँ दुःख के हुन्छ, बर्खा मास मेन झरीको बेला होइन।
मनसुन सुरु भइसक्यो, बर्खामा सुरु भयो।
अनि अब यो बर्खा कर्द कर्द भने माग्दैन।
त्यसै गरी यो 11औँ नम्बरको घर हो यो। यो पनि मनकुमार थापाको नाममा रहेको घर सायद। यो घर पनि भत्किँदैछ। यो 11वटा घर मैले तपाईँलाई सुरुदेखि देखाएँ। यो 11वटा घर यो वन, राष्ट्रिय वनभित्र पर्ने वन, राष्ट्रिय वन क्षेत्रभित्र पर्ने घरहरू भत्किँदैछ। यो पछाडिको जुन तारबार देखिरहनुको ठाउँ छ, यो चाहिँ योभन्दा अगाडि केरा खेती गरिएको थियो। यसलाई चाहिँ केरा खेती हटाएर अहिले डिभिजन वन कार्यालयले विभिन्न वृक्षहरू रोपेको छ। यही ठाउँ हो। यो यसको घरबेटी हुनुहुन्न अहिले? कहाँ जानुभएछ?
उसको घर पनि उयो रहेछ।
यहाँको सामानहरू सबै उठाइसक्नु भएछ?
सबै लग्यो
ए, अनि
हामी पनि जाने
तपाईँ चाहिँ के भाडामा बस्ने हो?
हजुर,
घर चाहिँ कहाँ तपाईँको?
घर माथि उता।
ए सिङ्गोल यही ठाउँ नै हो, अनि यहाँ भाडामा बस्नु भएको थियो।
हजुर।
ए भनेपछि घरबेटीहरूले सबैले सामान उठाइसक्नु भएको छ यहाँबाट है। यो जग्गा पनि सायद यी घर धनीले अतिक्रमण गरेको होइन, यिनले पनि कोहीसँग जग्गा किनेर बनाएका हुन्। र यसरी हेर्दाखेरि के बुझिन्छ भने राष्ट्रिय वनको यो जग्गा परिस्थितिवश विभिन्न सामाजिक संस्थाहरू, मन्दिर, विद्यालयको मातहतमा सञ्चालन गरियो र पछि भूमाफियाहरूको ठुलो चलखेल, जालझेल र नेक्ससले यो मुद्दा मामिलामा पर्न गयो र यी 11वटा घर परिवारको अहिले बिचल्ली हुनेवाला छ।